हेलो साथीहरू, आज शिक्षक सेवा आयोगमा माध्यमिक तह तृतीय श्रेणीमा सोधिएको 2080 साल चैत 3 गते भएको इक्जाममा सोधेको क्वेसनको सोल्युसन गरौँ। आज शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा सोधिएको प्रश्न कहिले 2080 साल माध्यमिक तृतीय श्रेणीको होइन। यसमा चाहिँ पहिलो क्वेसन चाहिँ के थियो भनौँ, क्वेसन नम्बर 1 मा चाहिँ के थियो, यो कोडिङ डिकोडिङ रहेछ। यदि जेब्रा ZEBRA जेब्रालाई 2652181 लेख्न सकिन्छ भने कोब्रा COBRA कोब्रालाई के लेख्न सकिन्छ होइन। अप्सन एमा के छ 3152181, 302181, अप्सन सीमा 31822151, अप्सन डीमा 1182153 होइन। यो कोडिङ डिकोडिङ भयो। अब सबभन्दा पहिला अब जेब्रालाई कुन हिसाबले यो लेख्न सकिन्छ त्यो हिसाबले अब कोब्रालाई पनि लेख्न मिलाउने होइन। जस्तै अब सबभन्दा पहिला जेब्रा ZE होइन BR, सबभन्दा पहिला सबैको पोजिसन थाहा हुनु पऱ्यो होइन। ए को कति हुन्छ, बी को कति हुन्छ, जस्तै जेडको कति हुन्छ 26 हुन्छ होइन, ई को कति हुन्छ 5 हुन्छ, बी को कति हुन्छ 2 हुन्छ, आर को कति हुन्छ 18 हुन्छ, ए को कति हुन्छ 1 हुन्छ होइन। त्यो पोजिसन थाहा हुनुपर्छ। यसको लागि के गर्ने, यति बुझ्ने, ए को कति याद गर्ने 1, ई को 5, जे को 10, ओ को 15, टी को 20 र वाई को 25। यति गरेपछि गर्ने होइन, यति सम्झिने। जस्तै जेडको 26 छ, त्यही यहाँ लेखेको छ होइन, 26, त्यसपछि 5 छ, त्यसपछि 2 छ, त्यसपछि 1 के अरे 18 छ, त्यसपछि 1 छ होइन। त्यही 26 5 2 18 1 भनेपछि कोब्राको पनि पोजिसन हालिदिनु पऱ्यो होइन। COBRA होइन, सीको कति हुन्छ 3 हुन्छ, ओ को कति हुन्छ 15 हुन्छ, आर बीको कति हुन्छ 2 हुन्छ, आरको कति हुन्छ 18 हुन्छ, ए को कति हुन्छ 1 हुन्छ। अब हेर्नुहोस् त 3 1 5 3 1 5 2 होइन, 3 1 3 1 5 2 1 8 1 होइन। भनेपछि option A is right answer भयो होइन यसको। हेर्नुहोस् त सबभन्दा पहिला के गर्ने, पोजिसन थाहा हुनु पऱ्यो होइन। जेडको कति हुन्छ, जेडको 26, ई को 5, बीको 2, आरको 18, ए को 1 होइन। भनेपछि यो पोजिसन लेखेको रहेछ यसको जेब्राको। त्यस्तै कोब्राको पोजिसन लेख्ने, सीको कति हुन्छ 3, ओ को 15, बीको 2, आरको 18, ए को 1 होइन। ल अब क्वेसन नम्बर 2 हेरौँ है। अब हेर्नुहोस् क्वेसन नम्बर 2 मा चाहिँ के छ, सम्मेलन is to अध्यक्ष छ भने पत्रिका के हुन्छ होइन। सम्मेलनको अध्यक्ष हुन्छ भने पत्रिका के हुन्छ होइन। कुनै पनि सम्मेलन भयो भने सम्मेलनको के हुन्छ, अध्यक्ष हुन्छ होइन, प्रमुख मान्छे। सम्मेलनको प्रमुख चाहिँ के हुन्छ, कुनै सम्मेलन जस्तै कुनै सम्मेलन भयो होइन, त्यसको प्रमुख चाहिँ को हुन्छ, अध्यक्ष हुन्छ। त्यस्तै पत्रिकाको चाहिँ मेन मान्छे लिड गर्ने मान्छे को हुन्छ, सम्पादक त हुँदैन होइन, यो भित्र पनि हुँदैन, स्तम्भकार पनि हुँदैन, सम्पादक हुन्छ होइन। त्यस्तै पत्रिका के भयो, सम्पादक होइन। सम्मेलनको अध्यक्ष भए जस्तै के भयो, पत्रिका के भयो, सम्पादक भयो होइन। सम्मेलनको मेन मान्छेलाई के भन्छ, अध्यक्ष भन्छ। लिड गर्नेलाई, पत्रिकालाई लिड गर्ने मान्छेले के भन्छ, सम्पादक भन्छ होइन। डी भयो यसको सही एन्सर न। ल अब क्वेसन नम्बर 3 गरौँ। अब हेर्नुहोस् क्वेसन नम्बर 3 मा चाहिँ के छ, ए र बी को अनुपात 3:5 छ। यदि दुवै सङ्ख्यामा 2 जोड्यो भने अनुपात 2:3 बन्छ भने बी को मान पत्ता लगाउनुहोस् होइन। बी को मान कति हुन्छ, अप्सन एमा 15, बीमा 10, सीमा 8, डीमा 5 भयो होइन। अब हेर्नुहोस् कसरी गर्ने चाहिँ, ए र बी को अनुपात कति छ, 3:5 छ होइन। यदि दुवै सङ्ख्यामा 2 जोड्ने, जस्तै 3x र 5x मानौँ, ए is equal to कति मानौँ, 3x भयो होइन, बी is equal to कति भयो, 5x भयो होइन। दुवैमा कति जोड्यो, 2 जोड्यो भने कति हुन्छ, 2 जोड्यो भने एमा पनि ए is equal to अब कति नयाँ ए वान कति हुन्छ, 3x plus 2, 2 जोड्यो, बी वान पनि कति हुन्छ, 5x plus 2 जोड्यो भने के हुन्छ, नयाँ अनुपात कति बन्छ, 2:3 बन्छ होइन। भनेपछि के गर्ने अब, 3x plus 2 divide by 5x plus 2 is equal to कति भयो, नयाँ अनुपात कति बन्यो, 2/3 भयो होइन। अब के गर्ने, क्रस मल्टिप्लिकेसन गर्ने होइन, क्रस मल्टिप्लिकेसन गर्ने के, 3 into 3x plus 2 is equal to 2 into 5x plus 2 होइन। यो चाहिँ अब के हुन्छ, 3 इन्टु यो गर्दा कति हुन्छ, 3 3 9 एक्स होइन, 3 3 9 एक्स प्लस 3 दुना 6 is equal to 5 दुना 10 एक्स प्लस 2 दुना 4 भयो होइन। अब हेर्नुहोस् और 6 माइनस 4 प्लस 4 उता छ माइनस हुन्छ, 10x minus x होइन, 10x minus 9x, 10x minus 9x।
6मा 4 भयो कति 2 इक्वल टु कति भयो एक्स भयो होइन। अब के को निकाल्नु भनेको छ, बी भनेको कति छ 5x, be भयो इक्वल टु के छ 5x equal to 5 into 2 भयो होइन। भनेपछि कति आयो 10 आयो। 10 भनेपछि कुन छ option B is right answer होइन। जस्तै ए भनेको भए के हुन्थ्यो, A equal to 3x 3 into 2 equal to 6 हुन्थ्यो, त्यो भनेको भए 6 हुन्थ्यो होइन। A equal to 6, B equal to 10 भयो। हेर्नुहोस् त के भनेको छ, ए र बीको अनुपात चाहिँ कति छ, ए र बीको अनुपात 3:5 छ। यदि दुवै सङ्ख्यामा 2 जोड्यो भने अनुपात कति हुन्छ 2:3 बन्छ भने बीको मान कति हुन्छ होइन। एमा चाहिँ 15, बीमा चाहिँ 10, सीमा 8, डीमा 5 होइन। A equal to 3x, B equal to 5x, 2 तपाईँमा 2 जोड्ने नयाँ अनुपात यो भयो, क्रस मल्टिप्लिकेसन गर्ने एक्स इक्वल टु 2 आयो होइन। ल अब क्वेसन नम्बर 4 गरौँ है। अब हेर्नुहोस् यहाँ चाहिँ के रहेछ अर्को क्वेसन, तल दिएको मध्ये होइन, तल दिएको मध्ये अन्यभन्दा फरक कुन हो? कमा कुखुरा, एमा, बीमा भ्यागुतो, सीमा हाँस, डीमा गोही होइन। अब अरूभन्दा फरक चाहिँ जुन छ त्यो मिल्दैन होइन। अब के हेर्नु पर्यो, सबै तिनवटाको चाहिँ एउटा क्याटेगोरीमा पर्छ, एउटा चाहिँ फरक हुन्छ होइन। अब हेर्नुहोस् भ्यागुतो, कुखुरा, भ्यागुतो, हाँस, गोही होइन। अब हेर्नुहोस् त भ्यागुतो चाहिँ पानीमा पनि बस्न सक्छ होइन, जमिनमा पनि बस्न सक्छ, हाँस पनि पानीमा बस्न सक्छ, गोही पनि पानीमा बस्न सक्छ, तर कुखुरा चाहिँ के हुन्छ पानीमा बस्न सक्दैन होइन। भनेपछि यो चाहिँ छुट्टै फरक भयो होइन। हो यसरी दिमाग लगाउनु पर्छ यसमा होइन। सबैजना के तलको माथिको तलको तिनटै पानीमा बस्न सक्छ, के हुन्छ पानीमा पनि बस्न सक्छ होइन यो तिनवटा। अनि माथिको यो पानीमा कुखुरा चाहिँ पानी बस्न सक्दैन होइन। त्यही भएर option A is right answer भयो, अप्सन ए चाहिँ मिल्दैन होइन, यसको लागि अप्सन ए is भयो। ल अब चाहिँ अर्को क्वेसन गरौँ। ल हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यसमा सङ्गठित संस्था विशेष धेरै भिडियोहरू अपलोड छ। लोकसेवा आयोगमा पुरानो सोधेको क्वेसनहरू, शिक्षक सेवा आयोगमा सोधेको क्वेसनहरू पनि अपलोड छ। त्यहाँ गएर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर पनि गर्नुहोला। अब हेर्नुहोस् आजको चाहिँ नेक्स्ट क्वेसन चाहिँ के छ, एउटा के रहेछ क्वेसन चाहिँ, तल दिएका मध्ये प्रत्येक सङ्ख्याको पहिलो र तेस्रो अङ्कको स्थान परिवर्तन गर्दा बन्ने सबैभन्दा ठुलो सङ्ख्याको बिचमा कुन अङ्क हुन्छ होइन। 472, 487, 348, 728 र 835 होइन। अप्सन एमा 4, बीमा 7, सीमा 2 र डीमा 8 होइन। तर के भन्छ, प्रत्येक सङ्ख्याको पहिलो र तेस्रो अङ्क स्थान परिवर्तन गर्नुपर्नेछ होइन। जस्तै यहाँ के छ 472 छ होइन, त्यसपछि के छ 472 पछि के छ 487 होइन, 487 छ, त्यसपछि के छ 348 छ, त्यसपछि के छ 728 छ होइन, त्यसपछि के छ 835 छ। त्यसपछि के भनेको छ, पहिलो बन्ने सङ्ख्याको पहिलो र तेस्रो अङ्कको स्थान परिवर्तन गर्नुपर्ने होइन। जस्तै यो बिचको 7 त 7 नै भयो, यो तेस्रो स्थानमा छ भने यसले पहिलो स्थानमा राख्ने, यो पहिलोलाई तेस्रो स्थानमा गर्ने होइन। यो 4 भयो यता। जस्तै यो 8को बिचको बिच नै भयो, यो पहिलो यो तेस्रो होइन, पहिलो दोस्रो तेस्रो, तेस्रो स्थानलाई पहिलो स्थानमा गर्ने, 4 7 यहाँ लेख्ने, 4 चाहिँ पछाडि लग्ने होइन। त्यस्तै यो 4को चाहिँ 4 बिचमै भयो होइन, यो 8 पछाडिलाई अगाडि लाने, अगाडिलाई पछाडि गर्ने। त्यस्तै यो यहाँ चाहिँ के हुन्छ 728 के हुन्छ, 2 त 2 नै भयो, यो 7 चाहिँ पछाडि गयो, 8 के अगाडि आयो होइन, यो 3 बिचमा भयो, यो 8 पछाडि गयो, 5 अगाडि आयो होइन, परिवर्तन भयो। परिवर्तन गर्दा बन्ने सबैभन्दा ठुलो सङ्ख्या, अब सबैभन्दा ठुलो कुन चाहिँ यो 200 छ, यो 700, यो 800, यो 805 होइन, यो 843 छ, यो 827 छ, भनेपछि ठुलो सङ्ख्या यो भयो होइन, 843 भयो। बन्ने सबैभन्दा ठुलो सङ्ख्याको बिचमा कुन अङ्क हुन्छ, बिचमा कुन अङ्क भयो 4 भयो होइन, 4 कुन छ, option A is right answer भयो होइन। अप्सन बिचमा के छ 4 छ। त्यही गरेर एकदम सिम्पल छ, हेर्दा मात्रै ठुलो अलिक देखिरहेको छ होइन। क्वेसन के छ हेर्नुहोस् त, तल दिएको मध्ये प्रत्येक सङ्ख्याको पहिलो र तेस्रो अङ्कको स्थान परिवर्तन गर्दा बन्ने सबैभन्दा ठुलो सङ्ख्याको बिचमा कुन अङ्क हुन्छ होइन। 472, 487, 348, 728 र 835। ठ्याक्कै यो नम्बर लेख्ने, जस्तै यो पहिलो दोस्रो तेस्रो होइन, बिचको बिचमै भयो हैन, बिचको बिचमै भयो। त्यसपछि यो दुईटाको स्थान परिवर्तन गरिदिनु पर्यो हैन, यो दुईटा के गर्नु पर्यो स्थान, यो दुईटाको स्थान परिवर्तन गरिदिनु पर्यो, बिचको बिचमै भयो हैन। जस्तै यो 3 1 2 3, 3लाई अगाडि आनिदिनु पर्यो अनि तेस्रोलाई पहिलोलाई पछाडि तेस्रोमा गरिदिनु पर्यो। यो गरेपछि सबभन्दा ठुलो अङ्क कुन भयो? 843, बिचमा कुन भयो? 4 भयो हैन। ल आजको चाहिँ लास्ट क्वेसन गरौँ है, यो शिक्षक सेवा आयोगमा सोधेको क्वेसनको यो पार्टको। नेक्स्ट क्वेसन चाहिँ के छ? एउटा फलफुल विक्रेताले आफूसँग भएको स्याउको 40% बिक्री गर्दा 540 बाँकी रहेछ हैन भने उनीसँग सुरुमा जम्मा कति स्याउ थिए? अप्सन एमा 860, बीमा 900, सीमा 1030, डीमा 1200 हैन। आफूसँग भएको स्याउको 40% बिक्री गर्दा हैन, आफूसँग भएको स्याउको 40% बिक्री गर्दा कति बच्यो? 540 बच्यो हैन। अब हेर्नुहोस् यो चाहिँ सुरुमा चाहिँ कतिमा हुन्छ, सुरुको स्याउ कति थियो उसँग, कति पर्सेन्ट? जहिले पनि 100% होइन। सुरुको स्याउ कति भयो? जहिले कति हुन्छ? 100% नै हुन्छ हैन, त्योभन्दा धेरै हुँदैन। 100% सुरुमा 100% थियो हैन। 40% बिक्री गरेपछि 540, 40% बिक्री गरेपछि कति बच्यो? 60% हैन। 60% बच्दा कति, 60% बच्दा कति स्याउ बच्यो? 540 स्याउ बच्यो हैन, हो कि हैन? अब हेर्नुहोस् 1% गर्दा कति हुन्छ? 1% is equal to 540 by 60 हैन। भनेपछि 100% टोटल निकाल्नु पर्यो, टोटल निकाल्नु पर्यो 540 बाई 60 इन्टु 100% हैन। हेर्नुहोस् 0 0 0 0 गयो हैन, 9 छक 54 भनेपछि कति भयो? 9 गुणा 100 भनेपछि 900 भयो। Option B is right answer हैन। हेर्नुहोस् एउटा फलफुल विक्रेताले आफूसँग भएको स्याउको 40% बिक्री गर्दा, 40% बिक्री गर्दा हैन 540 स्याउ बाँकी रह्यो भने उनीसँग सुरुमा कति स्याउ थिए हैन? सुरुमा कति 100% हुन्छ सुरुमा हैन, 100% सुरुमा नै मानेको हैन, सुरुमा 100%, सुरुको स्याउ 100% हुन्छ। भनेपछि 40% बिक्री गर्यो हैन, 40% बिक्री गर्दा बाँकी स्याउ कति भयो? 60, 540। 40% बिक्री भयो, कुनै सामान कुनैसँग 100% छ, 40% बिक्री गर्यो भने कति पर्सेन्ट बाँकी भयो? 60% हैन। 60% बाँकी भयो भने कतिवटा बाँकी भयो? 540वटा, 540वटा। भनेपछि 1% इक्वल कति हुन्छ? एक एक नियम गर्ने, कम हुन्छ, 540 बाई 60 गर्ने। अब जम्मा सुरुमा कति थियो भनेपछि जम्मा इक्वल टु 100% छ, अनि 100ले मल्टिप्लाई गर्ने भनेपछि कति आयो? 900 आयो हैन। कति आयो? 900 आयो। हस् ल आजको लागि यति गरौँ, त्यसपछि भोलि चाहिँ अर्को सालमा सोधेको क्वेसन अर्को पार्टहरू गरौँला। अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला लोकसेवा विथ एकेएमलाई। हस्, thank you.